नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक 2076मा इन्जिनियरिङ व्यवसायीको रूपमा लाइसेन्स लिन नेपाल इन्जिनियरिङ परिषदले लिने परीक्षा पास गर्नुपर्ने व्यवस्था गरिएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको बैठकमा नेपाल इन्जिनियरिङ परिषदका अध्यक्ष डिल्लीरमण निरौलाले परीक्षा नलिई लाइसेन्स वितरण गरिने व्यवस्थाले इन्जिनियरहरूको गुणस्तर ह्रास भएकोले विधेयकमा नै वर्षको दुई पटक परीक्षा लिई लाइसेन्स दिने व्यवस्था गरिएको बताउनुभयो।
इन्जिनियरिङ परिषदले चाहिँ पहिलेको ऐनमा के अरे एक्जाम लिनुपर्छ भन्ने नराखेको हुनाले एक्जाम नलिकन नै लाइसेन्स वितरण गर्ने प्रणालीले गर्दा इन्जिनियरिङको क्वालिटीमा एकदमै ह्रास आएको हुनाले यो ऐनलाई चाहिँ परीक्षा लिनुपर्ने प्रावधान राखेर मेन यसलाई चाहिँ संशोधन गर्नुपर्ने कुरा उठेको चाहिँ त्यहाँबाट हो।
छलफलमा सांसदहरूले इन्जिनियरहरूको गुणस्तरमा ध्यान नदिँदा कतिपय संरचनाहरू कमजोर बनेको भन्दै इन्जिनियरको लाइसेन्स वितरणमा कडाई गर्नुपर्ने बताएका छन्।
एउटा इन्जिनियरले कुनै कुरा डिजाइन गर्नको लागि फिल्डमा गएर सर्वे गरेर डाटा ल्याउने को? इन्जिनियर आफै जान्छ? त्यो डाटा कसले ल्याउँछ? जुनियर जनशक्तिले ल्याउँछ कि इन्जिनियरले ल्याउँछ? त्यसकारण त्यो डाटा ल्याउने जुनियर जनशक्ति जो फिल्डमा जान्छ, त्यो जनशक्ति गुणस्तरीय भएन भने तपाईँको अफिसमा बसेर तपाईँको डिजाइन गर्नेले गरेको डिजाइन सही हुन्छ?
कतिपय विश्वविद्यालयले इन्जिनियरिङ शिक्षाको गुणस्तर विकासमा ध्यान नदिएको भन्दै सांसदहरूले नेपालका इन्जिनियरहरूलाई विश्वभर प्रतिस्पर्धी बनाउने गरी विधेयक आउनुपर्नेमा जोड दिएका छन्।
दक्ष जनशक्ति उत्पादन गर्ने अठोट छ, तर दक्ष मात्र होइन, प्राविधिक दक्ष जनशक्ति तर्फ अब मोडिनु पर्दछ। अनि मात्र हामीले भौतिक पूर्वाधार निर्माणको समृद्ध नेपालको चाहनालाई पुरा गर्न सक्छौँ।
इन्जिनियरको नाम दर्ता अथवा लाइसेन्स दिँदा वर्गीकरण गर्ने, लाइसेन्सका लागि परीक्षा लिने, परिषदको रजिस्ट्रारको नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट गर्ने व्यवस्था समावेश गरी संशोधन विधेयक ल्याइएको छ। समितिले विधेयकको दफावार छलफल सुरु हुनुभन्दा पहिला सम्बन्धित सरकारवालाहरूसँग छलफल गरेको हो।